ल ल, यहाँ खाली छ।
ल दाइ, दाइ ल।
ल, सुमन दाई नाच्न लाउनु भयो यहाँ। आज हामी गाम जाने क्रममा हाम्रो बाटोमा चाहिँ हाम्रो यहाँ भैलो देउसी भैलो खेल्ने कार्यक्रम हुँदै थियो। अनि हाम्रो यहाँ सुमन दाई नाचिरहनु भएको छ पछाडि।
यस्तै घाममा को को आउँछ? हामी आउँछौँ। हामीलाई थके पनि लाग्छ तर हामी आइदिन्छौँ।
अरे कहना क्या चाहते हो?
अङ्कल अनि बिच्चा बस्नु ल। ओहो ल। ल फाइनली केटा हो, आज हामी देउसी भैलो हाम्रो अङ्कलको घरमा खेलिसकेका छौँ, देख्न सक्नुहुन्छ। हाम्रो यहाँ पछाडि चाहिँ बवाल दामी देउसी भैलो भइरहेको छ। सबै यो चाहिँ हाम्रो बहिनी भाइहरू दाईहरू है, यस्तो रमाइलो भइरहेछ नि केटा हो, दामी बवाल दामी इन्जोय भइरह।
Welcome to my new vlog. So आजको भ्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ दिउँसोको ट्याक्कै कति बज्यो भने 1 बजिसकेको छ। सो आज हामी जानुपर्ने हुन्छ गामतिर, आफ्नो पुर्खेली गाउँतिर। हाम्रो सुमन दाईले चाहिँ मलाई कल गर्नुभएको थियो अनि भाउजूलाई नि इन्ट्रेस्टेड रहेछ उहाँ गाममा जानेको लागि। सो अब हामी जानुपर्ने हुन्छ। अब कतिजना मान्छे जान्छ थाहा छैन, जस जानुपर्ने हुन्छ हाम्रो भाइ बहिनीहरूसँग। सुमन दाई हुनुहुन्छ, हाम्रो भाउजूहरू सबै हुनुहुन्छ। हाम्रो पछाडि चाहिँ यहाँ ठुलबा हुनुहुन्छ। हाम्रो ठुलबाले चाहिँ यहाँ मकै भुत्लाइराख्नु भएको छ। जस गाउँघरमा बसेपछि एउटा न एउटा काम चाहिँ भेटिन्छ, होइन ठुलबा?
हो।
ल अब हामी जानुपर्ने हुन्छ।
राम्रोसँग जाऊ, राम्रोसँग आऊ।
हजुर हजुर, ल केटा त्यही हो, अरू भनेको त्यस्तै हो। सो हामी चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है। हिँडेर जाने हो आज, बाइकमा जान अलि मिल्दैन नि त। जान त सजिलै छ तर त्यो बाटो लास्टै अप्ठ्यारो छ कि।
अरे कहना क्या चाहते हो?
गाइस अब हामी जानुपर्ने हुन्छ गाम आफ्नो पुर्खेली ठाउँतिर होइन। अब त्यहाँ चाहिँ अब के के हुन्छ अब देखाउँदै जान्छौँ हामी। यहाँ चाहिँ हाम्रो भाउजू अनि दिदी हेलो भन्दैन ल, ह्याप्पी तिहार। ल है त, यहाँ चाहिँ भैलो खेलिरहनु भयो रहेछ। अब यसो नाचिदिनु पर्ने हुन्छ। सुमन दाई यसो नाचिदिनु त यहाँ एकछिन।
नाच्दिउँ के भन?
ल है त, ल ल सही छ।
के
यहाँ चाहिँ मिठो यहाँ नाच भइरहेको छ। अब भैलो खेलिरहनु भएको छ। सो अब हामीले यहाँ खिच्नुपर्ने हुन्छ सबैजनालाई। ल है त, ह्याप्पी तिहार।
दाइ ल, दाइ ल, दाइ, दाइ ल।
ल ल, यहाँ खाली छ। ल सुमन दाई नाच्न लाउनु भयो यहाँ। ल है ल केटा, आज हामी गाम जाने क्रममा हाम्रो बाटोमा चाहिँ हाम्रो यहाँ भैलो देउसी भैलो खेल्ने कार्यक्रम हुँदै थियो। अनि हाम्रो यहाँ सुमन दाई नाचिरहनु भएको छ पछाडि। Hello uncle, happy Tihar.
ल फेरि गर्न नाच्दिउँ ल,
ए
नाच्दिउँ।
ए तपाईँ नाच्नु न, तपाईँ पनि भ्लगमा आउनुहुन्छ के भन्ने, नाच्नु ल ल ल ल ए ल दामी दामी नाच्नु ल।
जानु, जानु, जानु। अँ। ल मणिके ल। मणिके, मणिके ल। मणिके नाच्नु ल फेरि।
ए मनिका नाच ल, मनिका नाच्न, हिजो त नाचेको थियो त।
ल मणिके ल। ल मणिके ल। ए ल, ल, ल।
ल मनिका र ल सुमन दाई।
पानी, पानी कोही।
ओहो आहा मनिका नाच्नु नाच।
मणिके ल।
ओ ओहो धान धान नाच।
रुको हो गया यार। ल मणिके, मणिके।
जय जय मनिका अलि यता भित्र नाच्न अलि। आहा
अझ, अझ, अझ,
ल सही ल
अझ, अझ।
ल। ओहो ओहो नाच्नु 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 न।
ल, एक राउन्ड ल। ल दाइ ल। मणिके आइज।
ओहो नाइस नाइस। फाइनल्ली हाम्रो दाईहरू नाचिसक्नु भयो। यो त मेरो गोप्रो
म नाच्नु खेल्दैन नि, साइको रहेछ।
ल। अनि त अनि मैले ठ्याक्कै अफ क्यामेरा यो नाच यसको भिडियो खिच्नै बिर्सेँ क्या अरे। बिल्ला भयो। जस हाम्रो दाईहरू नाचिसक्नु भयो, बहिनी नाचिसकी, हाम्रो भाइ नि नाचेको थियो, तर यो चाहिँ अफ क्यामेरा नाच्यो। तर जस राम्रै नाच्यो केटो। अब हामी जानुपर्ने हुन्छ ट्याक्क त माथिको डाँडो, त्यो दुईवटा डाँडो उता जानुपर्ने हुन्छ, हिँडेर जानुपर्ने हुन्छ। अब बिस्तारै बिस्तारै हजुरहरूलाई देखाउनु पर्ने हुन्छ हामीले के हुन्छ है केटा हो। अब हामी यस्तो ठाउँमा आइसकेको छ जुन ठाउँमा चाहिँ हामीले चाहिँ टक्क यहाँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ हाम्रो कुवा, खानेपानी कुवा, त्यहाँ चाहिँ हामीले पानी खाएर जानुपर्ने हुन्छ, किनभने हामी गाउँमा पुग्नु पऱ्यो नि त। सो अब हामीले यहाँ पानी खाएर जानुपर्ने हुन्छ है त।
मेरो नि खिच्देऊ है भाइ।
ल
यो त कहाँ कहाँ हो त्यसको अगाडि त। ए
यस्तो बाटो जानुपर्ने हुन्छ हामी।
ढिलो हुन्छ है यसरी हिँड्यो भने त दाइ, हामी अलि चाँडो हिँड्नु। हामी त ढिलो हुन्छ यसरी।
चाहिँ यहाँ हुनुहुन्छ हाम्रो सुमन दाई, अनि यता हुनुहुन्छ हाम्रो भाउजू। ल ह्याप्पी तिहार दाई र भाउजूलाई।
ल Same to you.
Same to you.
अनि कस्तो भयो त नि हजुरहरूको तिहार?
एकदम रमाइलो।
तिहार रमाइलो भयो।
हजुर। अनि आज कहाँ जाने हो त नि हामी?
आज हामी पुर्खौली थलो, हाम्रो चाहिँ उमाचोक गाउँ, आज त्यहाँ जाने मौका मिलेको हुनाले सबै भाइ बहिनीलाई समावेश गरी लिएर जान लागिरहेका छौँ अहिले।
हजुर। हजुर। Okay, thank you.
Welcome.
ल भाउजूलाई पनि thank you.
Welcome बाबु।
ओके. चाहिँ हामी हाम्रो पिपल्डी गाउँ छोडेर अर्को गाउँमा आइसकेका छौँ। जस यहाँ चाहिँ हामी बाटो हिँड्दा हिँड्दा चाहिँ हामीले यस्तो ठाउँ देखिसक्यो, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो सुमन दाईले चाहिँ यहाँ पिङ खेलिरहनु भएको छ, अनि हाम्रो जिरु भाइले चाहिँ दाईलाई चाहिँ हेल्प गरिरहेको छ धकाल्नको लागि।
चिर नहुने नि यार भ्लगमा यार, कस्तो साथीले हेर्छु मेरो साथीले नि, मैले नाम साथी देखाइन्छ यार, किन बढी बोलिहाल्यो।
सो हो तेरो नामै जिरो त हो नि।
ल भयो।
ल जिरो डर ला
लासै होइन, एकदमै रमाइलो वातावरण लागिरहेछ।
चुट्ला फेरि।
आफ्नो गाउँठाउँको हरियालीमा खेल्न पाउँदा एकदम रमाइलो लागिरहेछ।
के छ Asina?
ठिकै छ।
Welcome to my new vlog.
गयो।
Hello सबैजनालाई हेलो।
Hello hello.
ल यात्रा शुभ रहोस्।
घान्द्रुकको यात्रा भन्दा कम छैन है हाम्रो चाहिँ।
अनि हामी चाहिँ फदरगाम भन्ने ठाउँमा आइयो। हामी आएको बाटो त्यो बाटो डोरिँदै यसरी आएको। अब जानुपर्ने हुन्छ हामी ठाडै माथि। हामी चाहिँ यस्तो वनको बाटो हिँड्दैछौँ। सो जानुपर्ने हुन्छ आज हामी चाहिँ गामतर्फ। अब गाममा चाहिँ के के छ अब हामीले चाहिँ हजुरहरूलाई बिस्तारै बिस्तारै देखाउनु पर्ने हुन्छ। अब हाम्रो यस्तो ठाउँ दामी छ नि त, अनि धेरै मान्छेहरू चाहिँ यस्तो अब विदेशी मान्छेहरू त कति ट्रेकिङ गर्न आउँछ, देख्न सक्नु यस्तो दामी बाटोमा कोही छैन। रातिमा त डर लाग्छ, अहिले दिउँसो घाम भएर चाहिँ त्यस्तो केही फिल भएन। जस ट्रेकिङ चाहिँ गर्नुपर्छ, हप्तामा धेरै नसके पनि हप्तामा एकचोटि आफ्नो लागि चाहिँ टाइम निकाल्नुपर्छ क्या, अनि बल्ल थाहा हुन्छ नि त आफ्नो कमी कमजोरी के छ। सो भिडियो चाहिँ अन्तिमसँग हेर्नु होला। यस्तो थकेला त्यो अनि बोल्न गाह्रो भयो भने मैले बोल्ने ट्राई त गरिरहेको छु। कता जाने हो,
कताबाट हो?
ठाडै बन्छ ल केटा यस्तो छ है यहाँ चाहिँ। आहा, हाम्रो पछाडि दाई हुनुहुन्छ सुमन दाई, एकदम सपोर्टिभ दाई हो। सबैजनाले हाम्रो सुमन दाईलाई माया गरिदिउँ होला। टोलीहरू कहाँ पुगे? हरायो टोलीहरू त।
टोली हरायो।
ओ
तल ओर्लिए
कोही बोल्दैन नि त दाई। ओ
त्यहाँ मैले
यो बाटो त हो नि है कि होइन?
मसँग छ नि रुपेशको नम्बर कति हेर्नु नानी?
केटा कोही बोल्दैन त यार, यो त ट्र्याक्टर हिँड्ने बाटो जस्तो। गाममा जान लाग्यो कता कता बाटै चिन्नु गाह्रो भयो त। हाम्रो गाउँघरतिर चाहिँ यस्तो हुन्छ है, यस्तो घाँसहरू छ नि, यस्तो घाँसहरूमा चाहिँ हामीले न्युरो पाउन सकिन्छ क्या। अब बजारमा त सबै कुरा किन्नुपर्छ नि त, तर हाम्रो गाउँघरतिर त केही छैन। जस्तो मान्छे भए पनि उनीहरू यति मेहनती छन् भने यहाँ हुन्छ नि त त्यो न्युरो भन्ने हुन्छ, त्यो न्युरोहरू चाहिँ टाइम निकालेर न्युरोहरू चाहिँ खोज्न जाने वनमा मस्त, अनि बेलुकाको छाक टरिहाल्यो होइन। गाह्रै छैन हाम्रो गाउँघरतिर त गाह्रै छ नि, आनन्द चिल छ। जस वनमा हुन्छ डराउनु भएन। यस्तो दामी लोकेसनमा आइसक्यो हामी, यस्तो दामी ठाउँमा आइसक्यो गाई चाहिँ हामी अहिले। हामी हिँडेको ठ्याक्कै कति भयो भने 25 मिनट भइसक्यो। हालत खराब भएको छ सबैजनाको, सब बसिरहन् बिस्तारै भाइ बहिनीहरू अगाडि बढिरहन्, हामी चाहिँ यस्तो बाटो हिँडेर आइरहौँ।
अहिले चाहिँ हामी यस्तो लोकेसनमा आइसकेको छ, जुन लोकेसन चाहिँ डेन्जर दामी छ। लगभग हामी हिँडेको वहाँबाट 10 मिनट हुन लागिसकेको छ। अनि यस्तो रमाइलो छ नि, पुरै एडभेन्चर भइरहेको क्या। ओह, यहाँ चाहिँ हाम्रो बहिनीहरू सब, हाम्रो सुमन दाई, हाम्रो बहिनी, हाम्रो पछाडि हाम्रो भाउजू। हेलो भाउजू, भाउजू सुन्नु भएन, भाउजू थकान।
यो माथि चाहिँ ठाडै हो कि यस्तै हो?
होइन, हल्का उस छ।
हजुर।
अब यो उस कटेपछि त।
ए भन्छ हजुर।
चौताराबाट यसरी यसरी जानुपर्छ कि यसरी यता जाने, यता गाउँतिर पऱ्यो, यसरी ठाडो जानुपर्छ।
ए भन्छ यहाँ कहाँ निस्किन्छ नि यो बाटोबाट?
अब उतै माथि निस्किन्छ, चौताराबाट यसरी छुट्टिन्छ कि यता जाने।
ए तल कुवातिर जाने र उता गर्ने होइन?
कुवा जाने यताबाट, तलबाट रोड रोड माथि जाने पनि रोड छ कि अलिकति।
ए हस्, धन्यवाद।
दाहिने साइड नलाउ, त्यहाँ गएपछि चौतारा छ त्यहीँ तेर्सोमा।
हजुर।
दाहिने साइड नलाउ।
हजुर।
देब्रे साइड फेरि ए रोठैले खने ऊ छ, बगैँचातिर जाने।
हजुर।
अनि त्यो लाऊ, त्यहाँबाट फेरि त्यहाँ ट्याक्सी छ, त्यहाँ माथि अलिक पुगेपछि यही बगैँचा के।
हजुर।
गोपालको क्या रामशरणको भाइको गाडी देखेको थियौँ, त्यहाँबाट त्यहाँ पुगेपछि सिधै गएर माथि जाने।
ए ल ल धन्यवाद है।
यता जाने। ल बाबु।
ल।
फाइनल्ली अब हामी चाहिँ गाममा आउन लागिसकेका छौँ। अनि हामीले चाहिँ बाटोमा चाहिँ हल्का अब नचिनेको हुनाको कारणले गर्दा चाहिँ हामीले चाहिँ हजुरहरूबाट केही हेल्प लियौँ। हजुरहरूले पनि केही हेल्प गरिदिनु भयो, धन्यवाद होइन दाइ?
हो, धेरै नै सहजताको अनुभव भएको छ हामीलाई चाहिँ उहाँहरूले।
हजुर ल।
बाटोको अलिकति विस्तृत रूपमा व्याख्या गरिदिनु भएको हुनाले।
हजुर
अब चाहिँ हामी गाम पनि आउन लागिसक्यौँ। सो हामी हिँडेको घरबाट लगभग 2 घन्टा हुन लागिसक्यो। एकदम लामो बाटो चाहिँ आइयो, जस रमाइलो चाहिँ थियो, त्यस्तो गाह्रो बाटो थिएन। टाइम चाहिँ लाग्दो रहेछ हल्का फुल्का। ऊ त्यो माथि चाहिँ हाम्रो गाउँ, सबै गाउँ छ नि, हाम्रो पुर्खेली गाउँ हो। अनि आज चाहिँ हाम्रो भाउजू, दाई, बहिनी, छोराहरूसँग, भाइहरूसँग आइयो घुम्दै डुल्दै होइन। अनि उकालो बाटो थियो यतातिर चाहिँ, अब अहिले हामी सम्म बाटो आइसक्यौँ। Hello, how are you man?
I'm fine, man.
Okay, good good. हाम्रो छोरा सचिन छोरा, तँलाई भाइरल गरिदिन्छु म पक्क।
भाइ कुकुर बाने हा बाने हा।
ह्याडी उ त्यो डाँडा पुग्नु कति लाग्छ? उ त्यो डाँडामा पुग्न।
10-15 मिनट।
ओके ल, धन्यवाद धन्यवाद।
ल कुकुर बाने छ, ल छिलो अब।
आनन्दले जानुपर्ने हुन्छ। हामी चाहिँ गाममा, हाम्रो पुर्खेली गाउँमा जाँदैछौँ केटा है। हामी चाहिँ अहिले यस्तो दामी छ। ओ ठुल्बा नमस्ते, के गर्नु हो, के गर्नु हो? ए सुन्तला बारी फाँट्दै हो? हजुर होइन, हामी यस्तो पुर्खेली गाउँ हेर्दै आएको। ल ल
ल, फाइनली हामी चाहिँ गामको सुन्तला बारीमा आइसकेका छौँ। ल देख्न सक्नुहुन्छ यहाँ सुन्तला सुन्तला देख्न सक्नुहुन्छ हजुरहरूले। अब हामीले चाहिँ सुन्तला खानुपर्ने हुन्छ। फाइनल्ली हामी जुन ठाउँमा आउने भनेको थियौँ त्यही ठाउँमा आइसक्यौँ।
यस्तै घाममा को को आउँछ? हामी आउँछौँ। हामीलाई थके पनि लाग्छ तर हामी आइदिन्छौँ।
अरे कहना क्या चाहते हो?
रुको जरा, सबर करो।
नाच्यो। अङ्कल आन्टी बिच्चा बस्नु ल। ओहो ल। जाऊ, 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 ओ ठुलो आउनु यहाँ। नाच्नुपर्छ कि तिहार? ल ल ल, केही छैन। हाम्रो ठुलो ल। नाच्यो। आउनु आउनु आउनु, केही नाच्न। ए मैले सबैले तान्दैछु है नाच्नलाई। ओहो, सही हो, सही हो।
केही हुन्न।
किन लजाएको?
नाच ल।
नाच
दामी दामी।
हे आकाशैमा ढल्की नाच्ने गिद्ध हो कि चिल, बैसा जोबन गए पनि अन्य विचार दिन।
नाचो। नाचो नाचो। अलि टाढो, अलि एक्टिभ तरिकाले के, अलि एक्टिभ तरिकाले। नाचो दामी। नाचो ल। Sorry, sorry, sorry. ओहो। नाचो ठुलो। ओहो दामी। नाचो नाचो। ओहो दामी। खै त खै, अलि नाच, अलि नाच। पाइले।
कमल राम्रो पटुकी कस्ता गुरी मैलो हुन्छ कि म बस्दा सल्लाह पहिले, सल्लाह पहिले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। पटुकी कस्ता गुरी मैलो हुन्छ कि म बस्दा सल्लाह
ल फाइनली केटा हो, आज हामी देउसी भैलो हाम्रो अङ्कलको घरमा खेलिसकेका छौँ। देख्न सक्नुहुन्छ हाम्रो यहाँ पछाडि चाहिँ बवाल दामी देउसी भैलो भइरहेको छ। सबै यो चाहिँ हाम्रो बहिनी भाइहरू दाईहरू है, यस्तो रमाइलो भइरहेको छ नि केटा हो। दामी बवाल दामी इन्जोय भइरह। यहाँ हाम्रो बहिनी, हाम्रो आन्टी, अनि हाम्रो यहाँ चाहिँ अङ्कल। हेलो ठुला, हेलो। दामी रमाइलो भइरह यहाँ केटा हो। यस्तो दामी रमाइलो गरिरह नि केटाहरूले। ए ल केटा ल ल, फाइनली हामीले चाहिँ देउसी भैलो खेलिसकेको छ हाम्रो अङ्कलको घरमा। ओ सोह्र के भयो होइन, हामी रमाइलो लागि आएको।
ल भटाएर त
भटार अरे के हो?
फलाएको भनेको के?
फलाएको मनिका खै
भन भन भाइयो
देउसुरे
ए राम्ररी भन
देउसुरे
आहै शर्मिलाई भन
देउसुरे
आहै राम्ररी भन ए हामी त्यसै ए आएका होइनौ
देउसुरे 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 बलि राजाले
ए बलि राजाले ए पठाएका ए पठाएका।
देउसुरे देउसुरे देउसुरे।